हेर्नुहोस्, बेली ब्रिज बनाउन सामानहरू अनलोडिङ गरिरहेका छन् उता चिनिया पक्षले। अब यो ठुलो ट्रकमा यो बेली ब्रिजको सामान हो। यहाँ तपाईँले यो जेसिबीले नै काम गरेको देख्नुहुन्छ। यो खोलाको बाटो गएर यो बेली ब्रिज बनाउनको लागि चाहिँ बाटो बनाइराखेको स्थिति छ। अब यो चाहिँ चिनिया सरकार चाहिँ सिरियसली यो बेली ब्रिज बनाउन लागेको प्रष्ट रूपमा देखिन्छ। अब हालको अवस्था हेर्ने हो भने अहिले यो रसुवागढीमा चाहिँ यो व्यापारिक नाका यो ठप्प छ। अब यो चाहिँ जुन असार 24 को बाढीले चाहिँ जुन मितेरी पुल भत्कायो, यसले गर्दाखेरि यो नाकामा चाहिँ आउजाउ ठप्प छ। तर चीन सरकारले यो भदौ अन्तिमसम्म यहाँ बेली ब्रिज चाहिँ बनाएर चाहिँ व्यापारिक नाका खुलाउने भनेर काम पनि सुरु गरेको प्रष्ट रूपमा देखिन्छ। यो हाम्रो इन्जिनियर साहबहरूले पठाउनु भएको यो भिडियो हो। अब यसरी चाहिँ अब चीन सरकारको सहयोगमा पुल बन्छ। यो चाहिँ अहिले जुन मितेरी पुल छ, जुन भत्काएको छ, त्योभन्दा अलिक तल चाहिँ यो बेली ब्रिज बन्छ र पछि चाहिँ यहाँ यो मितेरी पुल भएको ठाउँमा पक्की पुल नै बन्ने चाहिँ भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। अब यसरी हेर्दाखेरि यो दसैँ लक्षित भएर यो नाका चाहिँ खुल्दैछ। दसैँमा हामी धेरै सामानहरू चाइनाबाट आयात गर्छौँ, त्यसको लागि चाहिँ यो बेली ब्रिजले सहयोग गर्नेछ। अहिले पनि चीनतर्फ चाहिँ धेरै गाडीहरू नेपालतर्फ आउन कुरेर बसेका छन् र नेपालतर्फ पनि चीन जान कुरेर बसेका छन्। बेली ब्रिज भएपछि त्यो पनि।